तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिक स्तरबाटै बन्नुपर्छ भन्ने सोचका साथ विक्रम सम्वत 2072 फागुन 4 गते मेरो धरहरा मै बनाउँछु अभियानको घोषणा गर्नुभयो।
यसका मुनि 3 तला पार्किङका लागि छुट्याएर माथि विशाल धरहरा निर्माण हुनेछ। यो धरहरा कसले बनाउँछ? हरेक नेपालीले बनाउँछ, एक एक नेपालीले बनाउँछ।
जसमा नागरिकले प्रत्यक्ष सहभागिता जनाउन सक्ने पवित्र उद्देश्यका साथ धरहरा पुनर्निर्माण कोषको पनि स्थापना गरियो। उक्त कोषमा देश विदेशमा रहेका नेपालीले सहयोग पनि गरे। राजनीतिक संक्रमणका कारण यसबीच पटक पटक सरकार फेरबदल भयो, जसको प्रभाव समग्र पुनर्निर्माणसँगै धरहरा पुनर्निर्माणमा पनि पर्यो। अन्ततः सम्माननीय केपी शर्मा ओलीकै नेतृत्वमा रहेको सरकार र प्राधिकरणमा आएको सुशील ज्ञवाली सहितको टोलीले विभिन्न उल्झनहरूलाई छिचोल्दै प्राधिकरणकै नेतृत्वमा धरहरा पुनर्निर्माणको काम अघि बढाउने निर्णय गर्यो। फलस्वरूप विक्रम सम्वत 2075 असोज 14 गते धरहरा पुनर्निर्माणका लागि निर्माण व्यवसायीसँग सम्झौता भई धरहरा पुनर्निर्माणको विधिवत सुरुवात भयो। 3 अर्ब 48 करोड रुपैयाँ लाग्ने धरहरा पुनर्निर्माणका लागि कोषमा जम्मा भएको रकममा नपुग हुने रकम सरकारले बेहोर्ने गरी विक्रम सम्वत 2075 साल पुस 12 गते भएको शिलान्यासले धरहरा पुनर्निर्माण हुने कुराको सुनिश्चितता गर्यो र पुस 12लाई अर्को सुखद ऐतिहासिक दिनको रूपमा स्थापित गर्यो। त्यहाँबाट सुरु भएको धरहरा पुनर्निर्माणको यात्रा दिन रात नभनी अविराम चल्यो, चलिरह्यो। विश्वलाई नै आक्रान्त पारेको कोभिड-19 को महामारीले नेपाललाई पनि प्रभाव पार्यो। तर त्यो बीचमा पनि स्वास्थ्य सम्बन्धी सबै मापदण्डलाई पालना गर्दै प्राधिकरणले धरहरा पुनर्निर्माणलाई निरन्तरता दिइ नै रह्यो। सम्माननीय राष्ट्रपति एवं प्रधानमन्त्रीले धरहरा पुनर्निर्माणप्रति पटक पटक देखाएको चासो र व्यक्त गरेको चिन्ताले यस कार्यमा अघि बढ्न सबैलाई राम्रै बल पुग्यो र धरहरा पुनर्निर्माणमा उहाँहरूले दिनुभएको अभिभावकत्वले यसमा संलग्न सबैलाई ऊर्जा दिइरह्यो। त्यसैले समस्याका ठुल्ठुला पहाडहरू पनि बिस्तारै समाधान हुँदै गयो। नेपाल राष्ट्र बैंक अन्तर्गतको टक्सार विभागलाई बबरमहल सारियो, गोस्वारा हुलाकलाई दिल्ली बजार सारियो। स्थानीयसँगको भावना बुझ्दै धरहरा पुनर्निर्माणमा अपनत्व प्रदान गरियो। फलस्वरूप आज फेरि एकपटक हाम्रो पहिचान फर्केको छ, हाम्रो शिर उठेको छ। हाम्रो वीरता र वैभवले भरिएको छाती रूपी धरहरा अझ बलियो बन्दै हामीमाझ मुस्कुराइरहेको छ। नेपालीको अठोट र बलियो चाहनाले धरहरा खडा भएको छ। आज हामीमाझ आफ्नै सक्षमतामा उभिएको छ हाम्रो शान, मान र सम्मान, हाम्रै धरहरा। करिब 42 रोपनी क्षेत्रफलमा फैलिएको पुरानै आकार र शैलीमा पुर्खाको नासो अझ परिष्कृत रूपमा प्राप्त भएको छ। नेपालको शिर, हाम्रै धरहरा, आफ्नै धरहरा। अब यो नभत्कने र नढल्ने गरी निर्माण भएको छ। मौलिकताको सम्वर्धन गर्दै आधुनिकताको अनुकूल प्रयोग गरिएको छ यसमा, अर्थात् प्राचीनता झल्किएको छ।
आधुनिकता टल्किएको छ। हो, म धरहरा हुँ। अब म कहिल्यै नढल्ने गरी उठेको छु। जमिन मुनि 2 तलाको बेसमेन्ट र जमिनमाथि ग्राउन्ड फ्लोर सहित म 23 तलाको भएको छु। मेरो माथिल्लो शिरमा पुग्न र मबाट राजधानी निहाल्न दुईवटा लिफ्टसँगै भर्याङको व्यवस्था भएको छ। मेरो 20औं तलामा पुगेपछि भ्यू डेस्क अर्थात् बार्दलीमा बसी तपाईँले राजधानी हेर्न पाउनुहुनेछ। 22औं तलामा पुरानो धरहराबाट झिकिएको महादेवको मूर्तिमा सजेको छु म। अब मेरो छहारीमा 400वटा ठुला गाडी र 700वटा बाइक एकैपटक पार्किङ गर्न मिल्नेछ। अब मेरो अवलोकनका क्रममा तपाईँले 4 तल्ले सिक्का सङ्ग्रहालय र भूकम्प सङ्ग्रहालय एकैसाथ हेर्न पाउनुहुनेछ। तपाईँको स्वागतका लागि आकर्षक बगैँचा, म्युजिकल फाउन्टेन, सुन्दर सिटिङ एरियाको व्यवस्था सहित आउँदैछु म। विभिन्न रोडहरू जोड्न शाखा रोडहरू र कनेक्टिङ ओभरहेड ब्रिजहरूको व्यवस्था भएका छन्। बेसमेन्टदेखि शीर्षसम्मको भागमा पुग्ने छुट्टा छुट्टै लिफ्टको व्यवस्था भएको छ। फुड कोर्ट सहित युटिलिटी ब्लकको सुविधा हुनेछ। सुन्धारा र भीमसेन स्तम्भको संरक्षण हुनेछ। सुन्धाराबाट 24 घण्टा पानी झर्नेछ। हो, म यस्तो आकर्षक, भव्य र सुन्दर हुँदैछु। संक्षेपमा म राजधानीको केन्द्र बन्दैछु। नेपालीको आस्थाको ताज त थिएँ, अब विश्वासको प्रतीक बन्दैछु। आज मलाई भन्न मन लागेको छ, मलाई निर्माण गरेर यो राष्ट्रले भावनात्मक रूपमा नेपालको पुनः एकीकरण गरेको छ। त्यसैले म नेपाल सरकारदेखि यसमा संलग्न सबै सबैमा आभार प्रकट गर्न चाहन्छु। नेपाली जनताले चाहे नहुने र आफैलाई प्रमाणित गर्न नसक्ने केही रहेनछ भन्ने उदाहरण म आफै हुँ। मलाई विश्वास छ, मेरो निर्माण सम्पन्नताले समृद्ध नेपाल, सुखी नेपालीको सपना छिट्टै साकार हुनेछ।